हेलो साथीहरू, आज चाहिँ म यहाँ बाग्लुङ कालिका भन्ने मन्दिर आइपुगेको छु। बाटोमै छु। यहाँ सुरुदेखि नै घन्टा छ अगाडि, सबैतिर घन्टा। यसरी चाहिँ बाटो पनि टाढा छ। त्यस पछाडि हेर्दै जाने हो भने हरियाली रमाइलो सबै छ। अब यो चाहिँ मेरो दोस्रो टाइम हो। लास्ट टाइम पनि आएर चाहिँ छिर्न पाइनँ र यो चाहिँ दोस्रो टाइम चाहिँ म तपाईँहरूसँगै अगाडि बढ्दैछु, हेर्दै गर्नुहोला। यो चाहिँ घन्टीहरू हो, लस्कराइराखेको छ। अब यो यहाँ आउने मान्छेहरूले चाहिँ चढाउने बनाउने होइन, संस्थाहरूबाट सहयोग भएको चाहिँ घन्टाहरू हो। हिँड्न पनि रमाइलो छ। बिहानै मर्निङ वाकमा चाहिँ एकदमै राम्रोसँग चाहिँ घुम्न मिल्छ। साथीहरू, यो चाहिँ मन्दिरको दृश्य हो। यसरी हेर्दा चाहिँ बाग्लुङ कालिका मुख्य मन्दिर चाहिँ यहाँ छ। अनि यता चाहिँ मन्दिरहरू थोरै। यस्तो छ। यो चाहिँ आउने बाटो, अगाडि बढौँ।
60 मिटर।
स्वागत गण्डकी स्वर्णिम झोला, लम्बाइ 567 मिटर है, बाग्लुङ नगरपालिका। यता इङ्ग्लिसमा बोर्ड छ। छिर्ने चाहिँ यहाँ एउटा यस्तो बाटो छ। अब यो चाहिँ अगाडि रोडमै निस्किन्छ। हेलो साथीहरू, म चाहिँ आज यहाँ Gandaki bridge, golden Gandaki bridge, एसियाको सबैभन्दा लामो झोलुङ्गे पुल, त्यसमा चाहिँ आउँदैछु। यो चाहिँ बागलुङमा अवस्थित छ। यहाँबाट चाहिँ नजिकै भनेको चाहिँ एउटा यो अगाडि रोडको ठ्याक्कै टर्निङमा चाहिँ कालिका भगवती, बाग्लुङ कालिका भगवतीको मन्दिर छ। त्यहाँ पनि गएर चाहिँ आइसकेँ म। तर अब भिडियो चाहिँ मैले यहाँ चाहिँ पुलमा बनाएँ। अब देख्दा डर लाग्दो पनि छ, लामो पनि छ, भनौँ न मोमेन्ट चाहिँ एकदमै रमाइलो पनि छ, एकदम डरलाग्दो पनि होइन। अब तल चाहिँ गण्डकी भयो, एकदम अहिले बाढीको कारण चाहिँ पानी पनि एकदम एकदम मैलो छ अनि एकदम जोडले पनि छ। यहाँ चाहिँ हरियाली पनि उत्तिकै छ, रुखहरू यताउति। म चाहिँ अब यहाँ खास गरी सानो अफिस भिजिटले नै गर्दा आएको हो। यो चाहिँ मेरो तेस्रो टाइम हो। अनि चाहिँ हुँदाखेरि अब यो चाहिँ हाम्रो मसँग आएको अर्को भाइ टिका भाइ हो। म चाहिँ अब पहिला पनि ब्रिजमा चाहिँ आइसकेको, तर नि अब यो भाइ चाहिँ दाइ ल जाउँ आज, मलाई पनि जान मन छ भन्ने हिसाबले चाहिँ बिहान उठेर 6 बजी उठ्यो। अनि अलिअलि नुहाइ धुवाइ गरेर चाहिँ हामी यहाँ मन्दिर पनि छिर्यौँ। अनि चाहिँ अहिले यही ब्रिजमा चाहिँ अब भिडियो गर्दैछु। अब आधीबाटै फर्किने भन्दाखेरि उसले चाहिँ अब परसम्मै जाने आएको बेला भन्ने उसको इच्छा, अनि उसको चाहिँ पुरा गरौँ भनेर चाहिँ लागेको। अब उसको त छोडौँ न पुरै हिँड्दैछ, सेल्फी खिच्दैछ, अब छोडौँ। अब यो चाहिँ यस्तो छ गाइस, अब बागलुङको यो चाहिँ लामो पुल भयो एसियाकै, तर फेरि बागलुङमै चाहिँ अर्को के छ भने यहाँभन्दा माथिबाट पनि अर्को अझ यही खोलाको माथितिर अझ माथि पनि पुल छ। त्यसलाई चाहिँ सबैभन्दा अग्लो स्थानमा रहेको पुल देखिन्छ। अब यहाँबाट क्यामेराले फोकस चाहिँ खासै गर्न नसकेला, तर कस्तो भने त्यो जुन हाम्रो यो बिचको कर्नरको डाँडो ठ्याक्कै यो बिचमा चाहिँ एउटा पुल छ त्यहाँनिर हो। त्यहाँनिर चाहिँ त्यो चाहिँ सबैभन्दा अग्लो स्थानमा रहेको पुल भन्छ त्यसलाई चाहिँ, झोलुङ्गे पुलमा चाहिँ फेरि गाइस। अनि त्यो भएर चाहिँ अब यहाँ अहिले बेनी जाने बाटो पनि यही भएको कारण पारी पनि बन्दैछ, वारी पनि बन्दैछ। यहाँबाट बेनी पनि पुग्ने भयो, म्याग्दी पनि पुग्छ। रमाइलो छ एरिया। अब धानहरू लगाएको हरियालीदेखि होइन, अब मकै पनि यहाँ चाहिँ भनौँ न हरियो खाने बेला चाहिँ भइसकेको छ। अब हेर्दा चाहिँ डरै लाग्दछ गाइस डाँडाहरू रोड मुनतिरहरू, तर कस्तो नि अब यहाँ पहिरो झर्ने चान्स चाहिँ एकदमै कम छ। अब आउँदाखेरि हामी चाहिँ त्यो दिन बिहानै आयौँ, राति भनौँ न पानी नपर्दाको उसमै आइपुग्यो। त्यो आउँदाखेरि बाटोमा पानीले चाहिँ हामीलाई भेटेन। तर कस्तो नि अब यहाँ हामी चाहिँ मुगलिन कटेपछि पानी पर्न थालेको, अनि चाहिँ पछि आएर चाहिँ उता चाहिँ अब भनौँ नारायणघाट मुगलिन सडक चाहिँ बन्द, बेलुका चाहिँ बन्द भएछ। अनि हामी चाहिँ अब खुसी लाग्यो, टाइममै आइयो। अनि हामीलाई गाडीको ड्राइभर सर पनि राम्रो हुँदो रहेछ। अब बरु पानी पर्नुभन्दा पहिले खाना ढिलो खाउँला, हामी चाहिँ सिधै जाउँ उता चाहिँ मुगलिन कटेपछि नै खाना खाउँ भनेर उहाँ चाहिँ एकदम रफ्तारमा कतिखेर चाहिँ उहाँलाई पनि यो नारायणघाट मुगलिन सडक कटेर यता चाहिँ पोखराको सडक छिर्ने भन्ने उहाँको नि उ रहेछ। अनि बेलुका आइयो, काहीँ नरोकिकन खाना पनि यहाँ बिचमा कति 1 बजे आएर खाएको राति, यस्तो भोक लागेको थियो नि त्यो टाइम चाहिँ। तैपनि अब ज्यानको डरले भनौँ न, रोड त्यस्तो छ, ज्यानको डरले चाहिँ आएर अनि यतै खाना खाइयो। अब पुल त लामो पनि छ साथीहरू, अनि हिँड्दाखेरि 10 देखि 15 मिनट लाग्दो रहेछ अलिक नर्मल हिँड्नेलाई। कति मान्छेहरू चाहिँ यहाँ बिचमा डराएर पनि बस्ने हुँदो रहेछ कि तलको ऊ देखेर, जस्तै बाहिरबाट आएको मान्छेहरू। अब यता लोकल मान्छेहरू भनेको मतलब यतै गाउँ बस्तीका मान्छेहरू हिँड्दा चाहिँ भारी नै बोकेर मजाले नै हिँड्ने हो। बाहिरबाट आउने मान्छे चाहिँ कतिजना डराउने हुँदो रहेछ, अनि बिचतिर बस्ने, बिचैबाट फर्किने पनि छ। अब अहिले चाहिँ अब जे होस्, अब पर्यटक घुमफिर गर्नेहरूलाई चाहिँ के पनि छ भने त्यहाँ माथि पिङ पनि हालिदिएको रहेछ है। लास्ट टाइमसम्म आउँदा थिएन जस्तो लागेको थियो, अहिले चाहिँ पिङ पनि रहेछ, पिङ छ। अब यताउति हेर्दाखेरि सबै रमाइलो छ भनौँ न। अब बिहानको चिसो हावा। अनि बाग्लुङ बजारबाट चाहिँ धेरै नलाग्दो रहेछ, 20 मिनट राम्रोसँग हिँड्दाखेरि यो ठाउँ आइपुगिन्छ। हामी चाहिँ सवारी साधन बाइक नलिकन आइदिएको, हिँड्दै मर्निङ वाक जस्तो पनि हुने। अनि अलिकति अब के थाहा बाग्लुङ आएबेला थोरै 1 केजी नै ज्यान घटाउन पाए नि हुन्थ्यो, मोटो भइरहेछ धेरै होइन। त्यही भएर चाहिँ अब बिहान हिँड्दै नै छौँ, हिँड्दै हिँड्दै भिजिटको फेरि रमाइलो हुन्छ। हतार हतारमा कुद्नुभन्दा चाहिँ बिस्तारै घुम्ने जाउँ भन्ने हिसाबले चाहिँ हामी छ। त्यही भएर अब अहिले त्यस्तै छ, अलिअलि भेलबाडीहरू सबैतिर छ पानी। अब बस्तीहरू चाहिँ के छ भने अब खोला छेउमा पनि बस्ती चाहिँ छन्, अलिकति सतर्कता चाहिँ अपनाउनु पर्ने छ यता पनि, किनभने खोलाको छेउमै भएको कारणले चाहिँ अब मान्छेहरूले अलिकति सतर्कता चाहिँ अपनाउनु पर्छ। खासै अब खोला छेउमा त डरै हुन्छ, बाढी छिर्ने थियो, काठमाडौँको हालत त्यही नै थियो अलि। अब यस्तै छ गाइस, अब घुम्दैछौँ, भिजिट गर्दैछौँ। हो, सबैभन्दा अग्लो स्थान त्यहाँ छ। अब अझसम्म नि घाम चाहिँ छैन, हिजोदेखि पानी परेको, आज बिहान चाहिँ एकछिन रोके हो। ल साथीहरू फेरि भेटौँला। अब अहिले चाहिँ यहाँसम्म रोकेँ, एकछिन बस्छु होला, यस्तो खाजासाजा खाएर फेरि फर्किने प्लान छ। फाइनल्ली पारिपट्टि पुगेर आइयो। यसो घुम्दैछु, रमाइलो गर्दैछु, साथमा चाहिँ फेरि परिवारको नि याद आइरहेछ। बुढी छोरी लिएर घुम्न पाएँ, पापा भन्ने छोरी छ मेरो है, भर्खर 2 वर्ष भयो, जे पनि पापा काम काम भन्ने छोरी छ कि, अनि एकदम सम्झना आइरहेछ है। सधैँ लिएर घुमिरहने मान्छे म, अब फोटो भिडियो चाहिँ कमै हाल्छु म प्रायः, त्यहाँदेखि घुमिरहँदाखेरि एकदम सम्झना आइरहेछ, माथि ल्याएर देखाउन पा भए होइन, आफ्नो बालबच्चालाई एकदम माया हुँदो रहेछ क्या, सम्झना एकदम आउने। अनि बुढी भयो, अनि सँगै भएदेखि कमसेकम अलि रमाइलो हुन्थ्यो, घुमे जस्तो पनि फिल हुने होइन। अब त्यो छ, मौकाले कुनै बेला जुरेछ भने आउने चाहिँ आउनु छ, किनभने अब यस्तो छ 40 कटेपछि रमाउला हुन्छ नि, त्यस्तै त्यस्तै नै फिल। अब पछि घुमेला, तर उमेर चाहिँ अलिकति बुढो भइएला, तर अब कुनै बेला चाहिँ बुढीलाई पनि छोरीलाई पनि ल्याउने विचार छ। सकेसम्म त अब परिवारसँगै आउँदा राम्रो, तर अब कार्यव्यस्तता हुन्छ प्रायः सबैको आफ्नो, त्यो हिसाबले कुनै समय हुनेछ नि। गाइज हुन चाहिँ अब एकदम छोरीकै मिस भइरहेछ, 2 दिन भयो छोडेको, अब त छोडिँदैन थियो, प्रायः सँगै नै लिएर हिँड्ने मान्छे म, भनौँ न एकदम मिस भइरहेछ। पापा पापा फोन गर्दा नि कहिलेकाहीँ 5 मिनट, हिजो राति कति 11 बजी नसुतेको रहेछ, 11 बजी फोन आइरहेको थियो, अनि एकछिन बोलेँ अनि सुतेपछि अनि म चाहिँ ल ठिकै छ, अब त्यही समय चाहिँ अहिले चाहिँ एक हप्ता लागेको, 2 दिन कटाउन गाह्रो भइसक्यो गाइस है। भनौँ न अब सम्झनाले त्यस्तो हुँदो रहेछ। अनि अब घुमियो यता लामो पुल पनि, बाग्लुङ गण्डकी ब्रिज। अब यताको आजको घुमाइ यति मात्र होला जस्तो छ होइन। अब अफिस जानु पऱ्यो फेरि, अफिसको कामले आएको थोरै अफिस काम पनि गर्नु पऱ्यो। अब बिहानलाई मर्निङ वाक पनि सक्यो, पानी पर्ला जस्तो नि छ एकदम कुहिरोले चाहिँ फेरि। ओहो यतातिर हेर्ने भने रमाइलो छ, रमाइलो छ है गाइस। आउँदाखेरि बिस्तारै समय मिलाएर चाहिँ आउनु पऱ्यो, हतारै आएर चाहिँ भएन। आयो बस्यो, रमाइलो छ। तलको होइन हाइवे नै हो, त्यस्तो कच्ची बाटोबाट आउनुपर्छ भन्ने छैन है। बाग्लुङ चाहिँ फेरि पिचै पिच हो। अब अलिकति भनेको चाहिँ अहिले यो पोखरा राजमार्ग थोरै बन्दैछ, त्यसले गर्दा चाहिँ अलिकति थोरै थोरै कुनै ठाउँमा चाहिँ हुन्छ, नत्र रमाइलो छ हेर्नु चाहिँ गाइस। अब यहाँबाट यसरी हेर्दाखेरि यो बाटो भयो, अनि यो बाटोबाट यस्तो लामो घुमेर फेरि आउने चाहिँ यही बाटोमा हो। अनि यहाँबाट यो पुलै मुनतिरबाट कि हुँदै सट्टा उता जाने हो। अब यहाँबाट अगाडि चाहिँ बन्जी जम्प गर्ने ठाउँ पनि छ, यहाँभन्दा अगाडि झन् रमाइलो पनि छ फेरि है। हिँड्दाखेरि खेतहरू बारीहरू एकदम बारीको बिचको बाटोहरू छ, जङ्गल बिचको बाटोहरू रमाइलो पनि छ। अब फेरि यहाँको सिजन भने कस्तो छ, कुन बेला पानी पर्छ कुन बेला घाम लाग्छ थाहा छैन, चिसो नि भइरहने घाम पनि लागिरहने सबै छ। अब पुल पनि क्रस गर्यो, मान्छेहरूलाई चाहिँ यता हिँड्ने चाहिँ बानी भइसक्यो, हामीलाई चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। किन भन्दाखेरि थोरै मोटो बन्ने होला, स्याहाँ स्याहाँ भएको पनि घटाउने कोसिस गर्दैछु। ज्यान लागेको घटाउनु चाहिँ थोरै गाह्रो हुन्छ। अब कसैलाई नलागेर टेन्सन हुन्छ, कसैलाई लागेर टेन्सन हो मलाई चाहिँ, त्यही पनि घटाउँदैछु। अब यस्तै छ। अब आजलाई यति नै गरौँ जस्तो लागिरहेछ। ल गाइस, हेर्दै गर्नु होला, सुन्दै गर्नु होला है। ल बाई।